आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम मिसन नेपाल टाइम्स प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको साथबाट म फेरि पनि उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता सोनु कुमार दास। हिजो मात्रै हामी एकजनासँग अन्तर्वार्ता लियौँ, उप–सचिव प्रेम प्रसाद सञ्जेलज्यूसँग। उहाँसँग अन्तर्वार्ता लिँदैखेरिको समयमा उहाँले विभिन्न किसिमको आरोप प्रत्यारोप लगाउनु भयो। उहाँ जुन पदमा हुनुहुन्छ उहाँको पदभन्दा तल्लो पदका कर्मचारीहरूले कहाँबाट कार ल्याए, म साइकल चढ्ने मान्छे, मेरा तल्ला पदका व्यक्तित्वहरू, मेरा कर्मचारीहरू कहाँबाट कार ल्याए, मलाई पनि कार चढ्नु रहर छ नि भनेर उहाँले विभिन्न किसिमको आरोप लगाउनु भयो। यिनै विषयमा आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अहिले मणिनाथ गोप भनेर हामीसँग हुनुहुन्छ। उहाँ कारखाना निरीक्षण हुनुहुन्छ श्रम कार्यालयको। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँलाई नै विशेष गरी आरोप लगाइएको थियो कि उहाँले कार कहाँबाट ल्याउनु भयो, उहाँ भ्रष्टाचारी मान्छे हो भनेर उहाँलाई आरोप लगाउनु भएको थियो। आज हामी यसै विषयमा यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
तपाईँले त भ्रष्टाचारी, तपाईँ त भ्रष्टाचार हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। तपाईँको भनौँ न सर प्रेम प्रसाद सुन्जेलले
अब उहाँको प्रस्तुतिले त तपाईँले भनेको एक्ज्याक्टली त्यही नै हो, किनभने उहाँको सरुवा विषयवस्तु सरुवाबाट सबै कुरा सुरु भएको हो। उहाँ हाजिर हुनुभएको असोजको 24 गते कार्यालयमा, त्यसपछि 3 दिन कार्यालय लागेपछि दसैँको बिदा सुरु भयो। दसैँको बिदा पश्चात जम्मा 4 दिन कार्यालयमा म हाजिर भएँ र लगभग 2 महिनाको, 1.75 महिनाको बिदा लिएर म मन्त्रालय गएँ। पहिलादेखि म सरुवा मागिरहेको थिएँ मन्त्रालय विभागसँग, अब मेरो अलिकति धेरै दिन पनि यहाँ भइसकेको थियो।
किन सरुवा माग्नुको कारण
सरुवा माग्नुको एउटा त म अब कार्यालय प्रमुख भएर यहीँ बसिरहेकोले म माथि अर्को कार्यालय प्रमुख आउँदाखेरि अलिक नैतिक प्रब्लम पनि हुन्छ त्यहाँ अलिकति, अब आफै डिसिजन गर्ने ठाउँमा सहायक भयो त्यो आधा त्यो र आधा मेरो घरेसी प्रब्लम पनि थियो। त्यसैले म पहिलेदेखि विगत 6 महिनादेखि नै म सरुवाको म काठमाडौँमा मलाई जुन अफिसमा हालिदिए पनि मैले फलानु अफिस कहीँ मागेको छैन।
कहाँ कहाँ जान चाहँदै हुनुहुन्थ्यो?
काठमाडौँमा हाम्रो सिप विकास तालिम केन्द्रमा छ, भैँसेपाटीमा व्यवसाय जन स्वास्थ्य सुरक्षा छ, मन्त्रालयमा छ, विभागमा छ, जहाँ मन्त्रालयले विचार हुन्छ त्यहाँ भनेर मैले मौखिक अनुरोध गरेर श्रीमान सचिवज्यूलाई, महानिर्देशकज्यूलाई अनुरोध गरेर धेरैपल्ट मैले चाहिँ गरेको अवस्था छ।
उहाँ किन एक्लै बस्न चाहनुहुन्छ यो श्रम कार्यालयमा? के छ भित्र, के छ श्रम कार्यालयभित्र?
त्यो म यो स्टेप बाई स्टेप आउँदैछु। उहाँले त्यसरी भन्नुभयो। अरूमा आयो खुरापातीको म कुरा गर्छु। एकजना पत्रकारसँग मैले, मसँग रेकर्ड छ, भिडियो रेकर्ड छ, पत्रकारलाई बोलाएर विगत 3 वर्षमा मणिनाथ गोप भएको बेलामा डिजलमा कति खर्च भयो, कारखाना कति निरीक्षण भयो, মানে मेरो कुनै पनि कमजोरी उहाँले खोज्न बाँकी राख्नु भएन। नपाइसकेपछि उहाँले पत्रकारसँग सूचनाको हक सम्बन्धी मलाई फसाउनलाई उहाँ हाजिर भइसकेपछि जिम्मेवारीमा आइसकेपछि पश्चात उहाँको जिम्मेवारी सुरुवात हुन्छ। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान अधिकृत भएर त आएको होइन, अफिसमा हिजो के भयो अस्ति के भयो त्यो हेर्नलाई त राज्यको अर्को निकाय छ नि त, त्यो अधिकार त उहाँको होइन नि। अब मलाई चाहिँ नेगेटिभ पार्नलाई पत्रकारसँग मिलेर उहाँले चाहिँ त्यहाँ त्यो निवेदन लगाएको छ।
तपाईँले त कार कहाँबाट ल्याउनु भयो?
म आउँदैछु, म कारमा आउँदैछु। त्यो भइसकेपछि उहाँले यो कारको कुरा धेरैपल्ट त्यहाँ निकाल्नु भएको छ, कारको, गाडी मर्मतको र डिजलको, तिनवटा कुरा चाहिँ एकदम तिनवटा कुरा निकालेको छ, रेकर्ड छ।
डिजलको हामीसँग भित्र पनि रेकर्ड छ।
म तपाईँलाई एउटा साधारण अनुरोध गरेँ, मेरो पारिवारिक र स्थिति र आर्थिक स्थिति म कुन फ्यामिलीबाट बिलोङ्स गर्छु, सिराहामा तपाईँ कुन राजनीतिक पार्टीको नेतृत्वलाई चिन्नुहुन्छ, जुन भए पनि हुन्छ, गोप फ्यामिलीको नामै भनिदिनुहुन्छ, म गाडी चढ्ने हैसियत राख्छु कि राख्दैन, एउटा त्यहाँबाट प्रश्न हुन्छ तपाईँहरूलाई। 41 सिराहाबाट इन्फर्मेसन लिन म सादर अनुरोध गर्दछु। र अर्को, मैले प्रोपर्टीहरू बेचेको लगभग 3 करोड प्रोपर्टीको अहिले मैले त्यहाँ पत्रकार कहाँ मैले पेश गरेँ र मालपोतबाट अरू मलाई निकाल्न बाँकी छ, अरू मेरो 2 करोडको अरू पनि प्रोपर्टीहरू मैले सेल गरेको हाम्रो पैतृक सम्पत्तिहरू र केही किनेर बेचेको त्यस्तो सम्पत्तिहरू 10 वर्ष 8 वर्ष पहिला कम रेटमा किनेको र पछि चाहिँ बेचेको पनि मसँग चाहिँ छ। र एकजना हाम्रो मन्त्रालयमा विभागमा सर हुनुहुन्छ, उहाँहरूलाई सबै थाहा छ, उहाँहरूलाई मणिनाथ गोपलाई कार छ भन्दाखेरि उहाँहरू पजेरो चढ्दा पनि हुन्छ भने, म जस्तो अरू पनि साथीहरू छ त्यहाँ, हाम्रो कारखाना निरीक्षक अरू सरहरू हुनुहुन्छ, मभन्दा उहाँको 3 टाइम्स बढी प्रोपर्टी छ, उहाँहरूले 4वटा पजेरो चढ्ने खालको पनि हाम्रो साथीहरू हुनुहुन्छ। तर मलाई चाहिँ उहाँलाई सरुवा गरेको मन्त्रालयले उहाँको असहमति आफ्नो ठाउँमा छ, मलाई उहाँले के हिसाबले टार्गेट बनाउनु भयो, यसको मुख्य उद्देश्य के हो, मधेसी मूलको मान्छेमा भएकोले मेरो कमजोरी कसरी हेरेर उहाँलाई कालो चेहरा मन पर्दैन, मैले त्यही अनुभव गरेको छु उहाँसँग। म उहाँसँग 10 दिन मात्र बसेँ कार्यालयमा, 10 दिन 12 दिन, र मेरो बारेमा उहाँले कस्तो अपशब्दहरू त्यहाँ प्रयोग गरेको छ, हेप्नेदेखि मेरो अनुपस्थितिमा।
त्यो त्यहाँको तपाईँ कार्यालयको कार्यालय सहयोगीदेखि अन्य साथीहरूलाई गएर म विनम्र अनुरोध गर्छु एकपल्ट जानकारी दिनलाई।
मणिनाथजी, म तपाईँलाई के सोध्छु, टु the point कुरामा आउँछु।
एकदम
तपाईँले मेरो प्रश्नको जवाब दिनुपर्ने हुन्छ। श्रम कार्यालयमा यस्तो के कुरा छ कि तपाईँलाई प्रेम सञ्जेलले तपाईँलाई भन्छ कि यहाँबाट सरुवा तपाईँ लिनुहोस्, तपाईँ यहाँबाट जानुहोस्, र अहिले पनि उहाँ के भन्नुहुन्छ कि म त्यही कार्यालयमा काम गर्छु? आखिर त्यो कार्यालयमा के रहेको छ
त्यो यसमा उहाँ त्यही काम गर्नुहुन्छ, मलाई कुनै आपत्ति भएन। मलाई त्यो कार्यालयमा अब एक सेकेन्ड बस्ने इच्छा छैन। मलाई मन्त्रालयमा रिक्वेस्ट गरेको छु, रिटर्न रिक्वेस्ट गरेको छु, महानिर्देशकलाई रिक्वेस्ट गरेको छु, मलाई टेलिफोन मात्र त्यहाँबाट तपाईँ आइहाल्नुहोस्, म सरुवाको चिठी गरेर त्यही बुझ्छु। मलाई तुरन्तको तुरन्त साथ दिनु पर्यो, म सादर अनुरोध मैले गरिरहेको छु र फेरि पनि गर्छु, एक सेकेन्ड पनि बस्ने इच्छा छैन। अर्को कुरो, मलाई उहाँले किन त्यहाँ बस्न चाहिँ रुचाउनु भएन भने यसको प्रमुख कारण म तपाईँलाई भन्छु।
भन्नुहोस् त।
उहाँ निर्वाचन आयोगबाट आउनुभएको हो, निर्वाचन सम्बन्धी उहाँलाई धेरै ठुलो अनुभव छ, मान्छु, सम्मान गर्छु म उहाँलाई।
हजुर, ठिक छ।
तर उहाँ आउनुभएछ श्रम कार्यालयमा। श्रम कार्यालयमा अहिले पनि 7वटा उपसचिवको दरबन्दी खाली छ। 8 वर्षसम्म इन्जिनियर कारखाना निरीक्षक 11 जनामा 4 जना हामी थियौँ, कोही बस्न चाहँदैन।
किन बस्न किन चाहँदैन?
लोकसभा एकदमै यो एकदम त्यो सङ्घर्षमय काम छ। यो ट्रेड यो कस्तो छ भने यो कार्यालयको अब्जेक्टिभ के छ भने अरू सरकारी निकाय जस्तो यो अफिस होइन। यो यहाँ कस्तो छ, श्रमिक र रोजगारदाता इन्भेस्ट लगानी जुन छ निजी क्षेत्रको लगानी हो त्यो।
मैले त अरू पनि के कुरा सुने कि प्रेम सञ्जेलले तपाईँको कार्यालयमा अपशब्द, अश्लील शब्दहरू प्रयोग गर्ने, गाली गर्ने भन्ने कुराहरू सुने।
एकदम सुन्नुभएको छ। म तपाईँलाई साधारण अनुरोध के गर्छु भने प्रेम सञ्जेल सरले आजसम्म जुन जुन कार्यालयमा उहाँ बस्नुभएछ, कुन कार्यालयमा उहाँ ताण्डव नृत्य गर्नुभएको छैन, उहाँको विगतको कार्यालयबाट तपाईँ बुझ्नु, उहाँले अश्लील शब्दहरू कार्यालयमा प्रयोग गर्छ। राणा शासन जस्तो नियम कानुन हामी कार्यालय प्रमुखको जिम्मेवारी लिइसकेपछि हामी न्यायिक व्यक्ति हो, हामी बोल्दाखेरि हामी काम गर्दाखेरि ऐनको दफा टेकेर हामी बाँधिएका छौँ, त्यो ऐनको दफा टेकेर काम गर्नुपर्ने हो।
तपाईँसँग प्रमाण छ यो अश्लील शब्द प्रयोग?
प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग। म तपाईँलाई अडियो रेकर्ड दिन्छु र त्यसपछि तपाईँले त्यो कार्यालयको साथीहरूसँग गोप्य तरिकाले गएर पत्ता लगाउनुहुन्छ। यो कार्यालय मात्र होइन, विगतमा उहाँ कहाँ कहाँ बस्नुभएछ त्यहाँ त्यहाँ पनि तपाईँले पत्ता लगाउँदा हुन्छ।
दिनुपर्छ क्या। यो सूचना छ नि, यो मागेको हो कि माग्न लगाएको हो?
त्यही त मागेको त माग्न लगाएको नि हो त नि।
हो, कसरी भन्नु त?
अब हाकिम थियो अनि पत्रकार आयो, अनि त्यो पत्रकारकै अगाडि अनि मलाई बोलाएर अनि माग्नु लगायो।
यसो निवेदन हाल्नु भन्यो त्यो पत्रकारलाई?
अब उसैले तयार पारिसकेको थियो, अनि मलाई हाकिमले बोलायो, अनि बोलाएको अनि यो
ए पत्रकारसँग मिलेर।
ऊ आफ्नै कुर्सीमा बसेको थियो, पत्रकार यस्तोमा थियो, मलाई बोलायो, म त्यहाँ गएँ। गएपछि अनि उसले दियो, म्याडम यो मलाई दिनु होला भनेर भन्यो।
अनि तपाईँलाई
अनि हाकिमले तिनजनालाई बुझाएर तिनजनासँग माग्नु होला, लेखाएको लेखासँग माग्नु होला, अरू दुइटाको ट्रेड युनियनको ट्रेड युनियनसँग माग्नु होला, अर्को चाहिँ श्रम प्रशासनमा कसले दिएको त्योसँग माग्नु होला भनेर भन्यो।
ए तपाईँले बेला बेलामा प्रेसर दिन्छ छिटो छिटो ल्याउनु, यो खुरापाती हेर्नुहोस् त कति गर्छ होइन।
अन्त
यो यतिसम्म त ल ठिक छ।
अनि मलाई चिठी लेख्नु लगायो होइन, तिनजनालाई चिठी लेख्नु भन्यो। अनि मैले तिनजनालाई चिठी लेखेर अनि लु मलाई यो यसरी मलाई दिनु होला भनेर उहाँहरूलाई मैले दिएँ। दिइसकेपछि अनि अब उहाँहरूले त दिनुभएको छैन होइन, अनि मलाई उताबाट प्रेसर दिइरहेको छ क्या।
अब त हेर्नुहोस्, पत्रकारसँग यस्तो लेख्न लगायो अनि यो पत्रलाई कोट गरेर उहाँको कार्यकालमा यो इन्धन र यो चाहिँ दुरुपयोग भएछ, छवि कार्यालयको बिग्रियो भनेर यसैको आधारमा बाहिर माथि माथि चिठी लेखेको छ।
अँ अँ
कति खुरापाती मान्छे छ, तपाईँ आफै विचार गर्नुहोस्।
ए यसको आधारमा चिठी लेखेर पठाइसकेको छ। अनि यो त हामीले लेखेर दिएकै छैन त उनलाई, मलाई प्रेसर चिठी लेखेर।
नदिए पनि माग्यो भने होइन, अरूले माग्यो भनेर खुरापाती हेर्नुहोस्, यसलाई राम्रो मान्छे भने के भन्नु ल भन्नु।
यस्तो डेन्जर मान्छे
हेर्नु त, यो त कसलाई कति बेला फसाउँछ।
यो यसबाट त नि अब अगाडिका अब
होइन, मेरो भनाइ नि सुन्नुहोस्, सबै कुरा मागेको त दिनुहोस्, म भन्छु, मसँग सम्बन्धित के छ म दिन्छु तपाईँलाई, दिनु। किनभने नि यो फ्युलमा 1,20,000 रुपियाँ वर्षभरि काम गरेको देखिहालिन्छ। जम्मा म दुई आर्थिक वर्ष मैले म यहाँ चलाएको छु आर्थिक कारोबार, त्योभन्दा अगाडि राजकिशोर महतो थियो, जम्मा दुई आर्थिक वर्ष होइन।
कार्यक्षेत्र यत्रो ठुलो छ,
त्यसपछि तपाईँको मर्मतमा 90,000 रुपियाँ, गाडी मात्र मर्मत हुँदैन, फर्निचर यो जति दराजहरू त्यो सब पेन्टिङ गराएको त्यो स्टोरलाई लेखाले गराउँछ, म नेतृत्व मात्र दिने हो, म कुनै ठाउँमा इन्भल्भ भएर कसैलाई थाहा नदिएर ठ्याक्क काम गराएर ल्यायो बिल पेमेन्ट गरेर त्यस्तो काम मेरो हातबाट अहिलेसम्म भएकै छैन, त सब अफिसलाई थाहा छ।
सबै ठिक हुन्छ। हो त, होइन होइन, थाहा छ हामीलाई, थाहा छ।
त्यसो यहाँ भरेकोमा दिनुहोस्, यही कमजोरीबाट यसलाई म तल लगाउँछु। किनभने हाम्रो यही होइन, हाम्रो विभाग छ, मन्त्रालय छ, नेतृत्व छ नि होइन, हाम्रो ठाउँमा त यसको खुरापाती त पुगाउनु पऱ्यो।
हो त हो त।
यसमा कति मान्छे काम गर्छ त, कुन बेला कसलाई फसाउँछ कहाँ ठेगानै छैन यसलाई।
अब यसमा त यसबाट त हामी सबैजना फस्छौँ नि त, किनभने यो निरीक्षणबाट खर्च त हामीले सबैजना खाएको छ नि त।
के भयो त, काम गरेर सबैजना आएछ नि निरीक्षण।
होइन, उसले फसाउनै चाहेको हो भने एकजना मात्रै त होइन नि त, यो त सम्पूर्ण कार्यालय कर्मचारीलाई हो नि त।
होइन, यसमा त टिएडिए त सबभन्दा बढी कम त मै खाएको छु निरीक्षणमा।
टिएडिए खाएको छ, अनि निरीक्षण टिएडिए खाएको छ, त्यो खर्च सबै होइन। अनि तीमाथि भएन सूचना अधिकारी भनेर अब मलाई तोकेको छ, मैले दिन नसकेको भनेर मलाई कमजोरी देखाउँछ यसले।
दिने नि, मागेर दिने दिने।
मागेको दिन त अब मलाई दिनु पऱ्यो नि त।
अब यस्तो छ, नेपालभरिको सबै अफिसको बजेट उइनासको छ, सबैले गर्ने काम र हामीले गर्ने काम यो प्रगति देखिहालिन्छ। प्रोग्रेस रिपोर्ट, प्रगति विवरणको फाइलै होला त्यहाँ, त्यो फाइलमा सबै कति कारखाना निरीक्षक भयो के भयो सबै छ, लेखा मर्मत समेतको छ, सबै कुरा दिनु मेरो विचारमा। अब म मन्त्रालयमा चिठी लेख्छु विभागमा, यसलाई छानबिन हुनुपर्छ भनेर। हेर्नु तपाईँले कस्तो लाग्यो?
त्यही त है, यो लेखिसक्यो माथि कसरी थाहा पाउनु
यसो गर्दा छोड्नुहोस् न त, के त्यो कुरा छोडिदिनुहोस् त तपाईँ। म पनि यो पुरानो मान्छे छु मन्त्रालय विभागमा, उसलाई त सबैले भन्छ, मेरो आफ्नै फेरि छवि छ नि त। मैले एउटा चाहिँ सूचनाको हक चाहिँ त्यो मागेको छु क्या, उसमा के भन्छ
होइन?
केही काम छैन अब।
अपशब्दहरू बोल्छ, के के बोल्छ भन्दा अपशब्द जस्तो।
त्यही मुजी जाँच जस्तै अब मुजी केरा खान्छ तिमीहरू त्यस्तो तालले यस्तै कुरा कामको विरोधमा अब गाली गर्छ, त्यसरी गाली गर्छ।
अनि घरमा यसको श्रीमतीहरूले सम्झाउँदैन यसलाई?
अनि अब त्यहाँ त बोल्ने केही खै उसको बुढी त बुढी एकदम बुढी छ, त्यस्तो सोझी छ बिचरा, उसमा पनि बिमारिया मान्छे।
त्यसैले उहाँलाई म बाटोको काँडा जस्तो किन भयो भने म भन्छु, यहाँ 10वटा ऐन छ। 10वटा ऐन कुन कुन ऐन छ भने श्रम ऐन श्रम नियमावली, ट्रेड युनियन ऐन ट्रेड युनियन नियमावली, बोनस ऐन बोनस नियमावली, आधिकारिक ट्रेड युनियन निर्देशिका, बाल श्रम निषेधित नियमन गर्ने ऐन 2056 र नियमावली र आधिकारिक ट्रेड युनियन निर्देशिका। यो 10वटा ऐनको अनुभव बटुल्नलाई एउटा सामान्य नयाँ व्यक्तिलाई त्यो कमसेकम 2 वर्ष लाग्छ, म ठोकुवा भन्छु। होइन भने त्यो सामान्यमा जाने बित्तिकै त्यो अरू कार्यालय जस्तो त्यो कार्यालय होइन। त्यहाँ त्यो काम गर्दाखेरि 2 वर्षमा गएर नबुझ्ने होइन, 2 वर्षपछि बल्ल थाहा हुन्छ हो कानुन चाहिँ यस्तो रहेछ। त्यसमा पनि कतिपय फैसलाहरू जो हामी औद्योगिक निकाय फैसला गर्दाखेरि त्यसमा अदालतले त्यसपछि तपाईँको कतिलाई बदर गर्छ, नयाँ नयाँ नजिर स्थापित हुन्छ, त्यो नजिर पनि कानुन सरहने हो। यो सब सम्बन्धमा उहाँलाई श्रम ऐनको ABCD पनि थाहा छैन।
एउटा कुरा मैले भने, तपाईँले पत्रकार सम्मेलन गर्नुभएको छ होइन, चौथो नम्बर बुँदामा तपाईँले के लेख्नु भएको छ?
गरेको हो
हालसम्म यति महिनामा यतिजना वा उतिजनाको जागिर खाइदिएको भन्ने कुरा बारम्बार दोहोऱ्याउँदै करार सेवामा कार्यरत इमान्दारी कर्मचारीहरूलाई जागिर खाइदिन्छु भनेर उहाँले त्रास नै फैलाउनु
एकदम पुरै त्रास। उहाँ जुन मन्त्रालयमा जानुहुन्छ, जुन कार्यालयमा भागा भाग हुन्छ, जसरी आयो भागो प्रेम सञ्जेल आउँदैछ, त्यो माल अहिले होइन कि हो जुन जुन अफिसमा उहाँ जानुभएछ विगतदेखि हालसम्म।
होइन, भ्रष्टाचार अभियन्ता भएर उहाँले त्यस्तो गर्दै हुनुहुन्छ कि?
यो हाम्रो कार्यालयमा म दुईटा कुरा भन्छु, म दुईटा, उहाँ जसरी भ्रष्टाचारको अभियन्ता, म उहाँको शिष्य बन्न चाहन्छु, तर उहाँले भ्रष्टाचारको अभियन्ता हो भने राजीनामा गरेर एउटा संस्था जस्तै ट्रान्सपेरेन्ट इन्टरनेसनल हो र अन्य भ्रष्टाचार गर्ने निकायहरू हो, त्यस्तो उहाँ नेतृत्व गर्नुपर्छ र हामी तपाईँ जस्तो शिष्यहरू बनेर हामी सँगै काम गर्ने हो। उहाँलाई भ्रष्टाचार कन्ट्रोल गर्न राख्ने भने अख्तियार दुरुपयोग किन चाहियो देशमा? उहाँ त्यति सक्षम मान्छे छ भने राज्यले मूल्याङ्कन गरेर उहाँलाई अख्तियार दुरुपयोग लानु पर्यो, जहाँ देशभरिको भ्रष्टाचारको कन्ट्रोल गर्ने मेकानिजम छ, सम्पत्ति शुद्धिकरणमा लानु पर्यो। त्यस्तो क्यापेबल मान्छेलाई श्रम कार्यालय निर्वाचन आयोगमा किन राख्नु पर्यो यति यति सक्षम मान्छेलाई? म भन्छु, म प्लिज,
एउटा कुरा सुन्नुहोस् कि तपाईँलाई के भनेको थियो, यो पनि आरोप लागेको छ तपाईँलाई कि तपाईँले जुन अहिले गाडी छ त्यहाँ चार चके जुन सवारी साधन छ त्यहाँ, त्यसमा तपाईँले त तेलमा पनि तपाईँले भ्रष्टाचारी गर्नुभयो भनेर आरोप लाग्यो।
हजुर हजुर हजुर, ल ल म तपाईँलाई भन्छु, यो तेल भनेको उहाँले श्रावणदेखि म असोजको 25 24 गतेसम्म हो।
हजुर,
त्यो बेलामा नेपाल सरकारको एउटा पनि बजेट आएको थिएन, मेरो नामबाट खाता पनि सञ्चालन भने 1 रुपियाँ पेमेन्टै भएको छैन भने कसरी भ्रष्टाचार भयो हो? डिजल चाहिँ मेरो पालामा लगभग 60-70 हजारको खर्च भएको, मैले कुपन काटेको हो, एकदम काटेको हो। र उहाँले के भन्नुभएको छ, गाडी 30 वर्ष पुरानो हो, झुटो झुटो झुटो, 1995 मोडलको गाडी हो, त्यो 23 वर्ष मात्र त्यो गाडीको भएको छ र मर्मत गर्ने बजेट हामीसँग 90,000 रुपियाँ हुन्छ। त्यो गाडी मात्र होइन, कम्प्युटर, फर्निचर र अन्य कुराहरू पनि मद्दत गर्नुपर्ने त्यसैमा आउँछ। त्यो 90,000 रुपियाँमा हामी सबै काम गर्छौँ। त्यो वर्षमा बाँधिएको हुन्छ र हाम्रो वार्षिक योजना हुन्छ, जसरी जसरी आवश्यक पर्यो त्यो हिसाबले गर्ने। अनि रोयल अटो हाम्रो महिन्द्राको एजेन्सी छ, कतिपय सामानहरू बिग्रियो भने पाउँदैन यसको।
अब फेज आउट भइसकेको छ, यो मोडलै बनाउँदैन कम्पनीले। अनि उहाँले कहाँ कहाँबाट रोयल अटोमा गएर प्लिज यहाँहरू एकतालि गएर त्यहाँबाट त्यो विवरण लिँदा हुन्छ, कसरी कसरी बजेट गर्छ। फेरि म जसरी उहाँले आफूलाई इमान्दार प्रस्तुत गर्नुहुन्छ, म उहाँभन्दा कम इमान्दार होइन। म कार्यालयमा कुनै पनि फाइनेन्सियल एक्टिभिटीमा प्रत्यक्ष हिसाबमा म कहिले पनि इन्भल्भ भएको छैन। म के गर्छु भने टिमले काम गर्ने, म अभिभावक र नेतृत्व दिने हो। स्टोर लेखा सबैको मैले काम माथि दिएको छु, उहाँहरू जानुहुन्छ, उहाँहरू बनाएर ल्याउँछ, गर्नुहुन्छ र अभिभावकको जिम्मेवारी चाहिँ म लिन्छु। एकदम त्यहाँ कुनै किसिमको केही भएको छैन। एकदम मेरो चरित्र हत्या गर्ने र यो मधेसी मूलको मान्छेलाई कसरी पठाउने, पत्रकारसँग मिलेर सूचनाको हक र विगत 3 वर्षको मेरो कति कमजोरी खोजेर केही नपाइसकेपछि उहाँले चाहिँ त्यो अब यो चरित्र हत्या गर्ने गाडीको कुरा म आफै जान्छु, रवि लामिछाने कहाँ म त्यहाँ प्रमाण पेश गर्छु, अख्तियारमा म आफै जान्छु, त्यहाँ म प्रमाण पेश गर्छु र सर्वोच्च अदालतमा मानहानिको केस गर्छु र म माथि लागेको आरोप र मैले किनेको गाडीहरूको आय स्रोत म त्यहाँ गएर म प्रस्तुत गर्छु।
एउटा कुरा अझै मैले तपाईँलाई के सोध्न खोजेँ, यहाँ अर्को के आरोप लागेको थियो तपाईँमाथि कि तपाईँ जतिखेर त्यो कार्यालयमा हुनुहुन्थ्यो तपाईँले कुनै पनि कहीँ पनि कुनै पनि फ्याक्ट्रीहरूमा गएर तपाईँले छानबिन गर्नु भएन, तपाईँले कुनै पनि किसिमको कारवाही गर्नु भएन, तर म 2.5 महिना बस्दा मात्रै विभिन्न किसिमको कारवाही गरेँ, विभिन्न किसिमको मैले खोज पडताल गरेँ भनेर प्रेम प्रसाद सञ्जेलजीले तपाईँले यसरी आरोप लगाइरहेको थियो।
यो प्रगति विवरण हो। 100वटा उद्योग त यसैमा छ, उहाँले नै साइन गर्नुभएको चिठीमा छ, त्यो मेरो कार्यकालको अनुगमन गरेको 100। र तपाईँले म एउटा के भन्छु भने यो उहाँले जुन कारवाहीको जुन कुरा गर्नुभएछ नि, उहाँ भनेको 2200 2400 राज्यको राजा हो नि, त्यो उहाँले नियम कानुन चाहिँदैन। वैदेशिक रोजगारको म कानुनलाई समातेर गर्ने मान्छे हो, उहाँलाई कानुन चाहिँदैन। उहाँ 2200 र 2400 राज्यको राजा जस्तो हो। जुन पनि निवेदन आउँदाखेरि पब्लिकलाई खुसी पार्ने हिसाबले वैदेशिक रोजगारको ठगीको केसहरू आएछ, त्यो केस हेर्न हामीलाई अहिलेसम्म नेपाल सरकारले अधिकार दिएको छैन। भोलि देला त पछिको कुरो हो। उहाँले भटाभट प्रहरी लगाएर मान्छे समातेर उपस्थित गराउने, प्रहरी लिएर समात्ने, भ्रष्टाचार यो ठगी जुन छ वैदेशिक रोजगारको ठगी, यो उहाँले कुन कानुन र कुन अधिकार प्रयोग गरेर चिठी लेखेको हो, म प्रमाण दिन्छु तपाईँलाई।
कुनै अधिकार कुनै कानुन
कुनै छैन, सोध्नुहोस् तपाईँले कुन कानुन कुन दफाको अनुसार तपाईँले वैदेशिक रोजगारको जे मन लाग्यो त्यो गर्ने, त्यहाँ दर्जन त इभिडेन्सहरू अफिसमा छ।
जे मन लाग्यो त्यही गरिदियो।
उहाँलाई हुलाकमा एउटा चिठी पठायो कुनै उसमा रोजगारदाताले बुझाउनलाई, अब बेचारा हुलाकलाई त्यो भेटेन, त्यसपछि 2-4 दिन चिठी कसरी अलमल भयो, उहाँ चाहिँ त्यो गएर एकैपल्ट चिठी लेखिदियो सूचना मन्त्रीलाई र सूचना सचिवलाई, सूचना तथा प्रविधि सचिवलाई कि हुलाकको सबै कर्मचारी चाहिँ भ्रष्टाचार हो, यो कार्यालय प्रमुखलाई सबैलाई कारवाही गर्नुहोस् भनेर म तपाईँलाई यही चिठी ल्याएको छु, यही तपाईँ हेर्दा हुन्छ। यसरी चिठी लेखेको। उहाँको नजरमा नेपालका जति निजामती कर्मचारी छन्, संवैधानिक निकायका जति मान्य महोदयहरू हुनुहुन्छ, उहाँ एकजना मात्र हरिश्चन्द्र, बाँकी सबै भ्रष्टै चोरै चोर। उहाँको प्रस्तुति त्यो हो। राज्यले उहाँलाई अहिलेसम्म छोडेर उहाँको मनोबल चाहिँ यो भएको हो। यो होइन भने उहाँको विगतदेखिको कुन कुन मन्त्रालयमा बस्नुभएछ र कतिको ताण्डव नृत्य गर्नुभएछ, यसको विगतदेखि नै छानबिन हुनुपर्छ भन्ने मेरो अनुरोध छ।
त्यससँगै तपाईँलाई प्रेम प्रसाद सञ्जेलले आफ्नो कार्यालयमा यो जातिवादको कुरालाई लिएर पनि विभिन्न किसिमको आरोप लगाइरहेको छ, के छ यो कुरा?
एकदम सत्यता छ यसमा। तराई मूलको मान्छेहरू श्रमिकहरू आउँदा जाऊ त, जाऊ, जाऊ, म फुर्सद छैन भनिहाल्यो त गइहाल्यो त, त्यस्तो किसिमको उहाँको प्रस्तुति म आफै स्वयं फिलिङ गरेको छु भने बाहिरकोलाई त किन नफिलिङ गर्नु, उहाँ कालो अनुहार त उहाँ हेर्नै नहुने
त्यस्तो अवस्था
त्यस्तो अवस्था छ उहाँको। उहाँसँग काम गर्ने वातावरण चाहिँ कोही सभ्य मान्छे गर्न सक्दैन। म एउटा अनुरोध के गर्छु, नेपाल सरकारको कुन मन्त्रालयले उहाँसँग काम लिन सक्नुहुन्छ, उहाँको नाम पाउ त्यो म साँच्चीकै काम गराउन सक्नुहुन्छ भने कोही मलाई लाग्दैन कुनै मन्त्रालय उहाँलाई काम लगाउन उहाँसँग उपयोग गरेर काम गराउन सक्नुहुन्छ। कुनै कम्युनिकेसन छैन उहाँको, कुनै कम्युनिकेसन छैन त्यो क्षेत्रमा। उहाँको 2200 2400 राज्यका राजा जस्तो उहाँले नियम कानुन पनि चाहिँदैन, ठगीमा पनि आउने, यो पनि जुन नियम कानुनले अधिकार दिए छ कि छैन त्यो आफ्नो ठाउँमा छ, तुरुन्तै त्यसमा कारवाही गर्छ। प्रहरीलाई समात्दा जिल्ला प्रहरीमा तपाईँले एकपल्ट प्लिज सम्पर्क राखिदिनु होला, म अनुरोध गर्दछु। त्यहाँ पनि कति चिठीहरू गएको छ, उहाँहरूको पनि गुनासो छ, नियम कानुन नहेरिकन अधिकारी नभयो खालि समाति समाति लाउनु भन्छ भन्ने किसिमको त्यहाँ पनि कुरो छ। सारा यहाँ निजामतीलाई त जहाँ जहाँ उहाँ बस्नुभएछ उहाँको ताण्डव नृत्य त सारा नेपालको
उहाँले एउटा पनि अझै के कुरा भन्नुभएको थियो, यो भ्रष्टाचारी सुधार्नको लागि निजामती कर्मचारीहरू एकदमै चलखेल गरिरहेका छन् भनेर भन्नुभयो होइन। तपाईँहरूले एकदम पुरै आफ्ना तल्लो तहका कर्मचारीदेखि माथिल्लो तहका कर्मचारी आउनुहुन्छ भनेर भन्नुभयो।
उहाँले के आरोप उहाँले मैले के भन्यो भने सबभन्दा पहिला त श्रम कार्यालयमा म अघि पनि भने फेरि पनि भन्छु कि त्यहाँ जति दरबन्दी हुन्छ, सरकारले दरबन्दी तोकेको नेपालभरिकै श्रम कार्यालय, यो वैदेशिक रोजगारको श्रम कार्यालय होइन, यो नेपालको निजी क्षेत्रको लगानीमा भएको प्रतिष्ठानहरूमा हामीले हाम्रो भूमिका 90% भनेको मेडिएसन हो। सरकार विभाग एक हातमा रोजगारदाता छ भने एक हातमा श्रमिक छ, दुवैलाई हामीले सन्तुलन मिलाएर कसरी रोजगारीको वातावरण गर्ने र नेपाल सरकारले तोकेका न्यूनतम पारिश्रमिक लगायतका कुराहरू लागू गर्ने। तपाईँले यहाँका उद्योगपतिहरू र कुन कुन केसमा भ्रष्टाचारी भएको छ, कुन कुन काममा भएको छ, त्यो सबै फाइल अख्तियारमा पठाए भएन? उहाँलाई उहाँ होइन भने उहाँले उपसचिव बनाएर किन पठाउनु? उहाँलाई अख्तियारको अनुसन्धान अधिकृत बनाएर पठायो भने हुन्थ्यो। अनि उहाँ चाहिँ हरिश्चन्द्र बाँकी चाहिँ कसैको चाहिँ मानहानि, कसैको चाहिँ त्यो चरित्र हत्या गरिदिने।
तपाईँ अब मलाई अर्को एउटा के कुरा भन्नुहोस्, भन्न मिल्छ तपाईँलाई यस विषयमा जानकारी छ भने उहाँको सरुवा कसले गराएको भन्ने तपाईँलाई केही जानकारी छ?
उहाँको सरुवा अब एक्ज्याक्टली कुरा त मलाई थाहा भएन, तर यसो हेर्दाखेरि एक त दुईजना कर्मचारी राजीनामा गर्यो, एकदमै एउटा रोचक कुरो हो,
यो एउटा राजीनामाको कुरा के चक्कर रहेछ यो श्रम कार्यालयभित्र?
उहाँको व्यवहार प्रस्तुति सबैको, म जस्तो सबैको आँट हुँदैन नि त, म होइन अलिकति कमजोर मान्छेहरूले सरेन्डर पनि गर्न सक्छ नि, तर उहाँलाई कोसँग पर्यो भने मणिनाथ गोपसँग पर्यो।
हजुर हजुर,
म उहाँलाई जति माथि आरोप लगाएको छ, म सारा नेपाललाई म जानकारी गराउँछु, म निर्दोष हो, त्यसपछि म उहाँसँग कुरा गर्छु। म मेरो गाडीको सम्बन्धमा उहाँले पुरा मसँग कुरा गर्नु पर्थ्यो, म आफ्नो प्रमाण पेश गर्न नसकेपछि उहाँले पत्रकार सम्मेलनमा मेरो व्यक्तिगत चरित्र हत्या हुने गरी बिना आधार प्रमाण यसरी हत्या, चरित्र हत्या गर्ने गरी, मानहानि हुने गरी पत्रकार सम्मेलन नामै लिएर भनेको छ। त्यो अधिकार राज्यले उसलाई दिएको छ त? मान्छेले प्रमाणितै नभइकन भ्रष्टाचारी भन्न मिल्यो? मेरो फ्यामिलीमा के हुन्छ, मेरो बच्चाहरूलाई के असर पर्छ भन्नु त?
भ्रष्टाचारी भन्नेको त अदालतले फैसला गर्ने हो, त्यो त कसैले अरू
मैले बिहान दाजुभाइले कुरा गरेँ, मेरो दाजु हामी वामपन्थी विचारधाराका छौँ, म एकपल्ट युद्धकालमा जेल पनि गएको मान्छे हो, म पछि त्यो कुरा गरौँला। मैले बिहानै कुरा गरेको, दाजु यस्तो यस्तो कुरा छ, हाम्रो दाजुभाइको सल्लाह भयो एकदमै ठोस स्ट्रगल गर्ने हो, सत्य तथ्य सामनेमा लाउने हो, त्यसपछि यो ताण्डव नृत्य गर्ने, यो जुन नाटक छ अभिनय गर्ने, अनि म योसँग म कुरा गर्छु।
सरुवा कसले गर्यो भन्ने कुरा सर मैले
मैले भने यसको अब चारैतिरबाट कम्प्लेन गयो, चारैतिरबाट यो 1.5 महिनामा अफिसलाई उथल पुथल बनाइदियो।
भनेको कुनै एकदमै जे मन लाग्यो त्यतै गर।
म भन्छु यस्तो जे त्यो गर्यो, ट्रेड युनियनहरूलाई ट्रेड युनियन राइट अधिकार सरकारले राज्यले दिइसकेपछि राम्रा नराम्रा मान्छे भगवान रामको पालामा पनि थियो, उहाँ एकजना मात्र भगवान राम थिएन, उहाँको पालामा पनि उहाँको राज्यमा केही राम्रा पनि थिए, केही नराम्रा थिए। अब ट्रेड युनियन सारा ट्रेड युनियन घुसिया, सारा निजामतीकरण घुसिया, उहाँ एकजना मात्र हरिश्चन्द्र, जोसँग हामी सहकार्य गरेर काम गर्ने हो। हाम्रो अब्जेक्टिभ भनेको ट्रेड युनियन र रोजगारदाता दुइटैसँग सहकार्य गर्ने हो र दुइटैको नेतृत्व आफ्नो हातमा लिने हो र दुइटैको समस्या जहाँ आपसी मेलमिलापबाट भएन त्यसपछि अफिसले चाहिँ डिसिजनको प्रोसेसमा जान्छ। र श्रम ऐनको सबभन्दा सुन्दर पक्ष के हो भने एउटा यस्तो राम्रो पक्ष छ, यो काम गर्ने श्रमिक र रोजगारदाता उहाँहरू घरैमा सम्झौता गरे पनि श्रम ऐनले त्यसलाई स्वीकार गर्ने बडा राम्रो प्रावधान छ, त्यसको लागि श्रमिक कार्यालय राख्नु पर्दैन। त्यसैले हामीले ट्रेड युनियनको अधिकार जुन राज्यले प्रदान गरेको छ ट्रेड युनियनलाई, त्यो ट्रेड युनियन संस्था हो एउटा, के एउटा जसरी हामी मान्ने हुन्छ, मान्ने 10,000 भोटले जिते आउँछ, त्यस्तै एउटा ट्रेड युनियनको नेतृत्व उहाँको पछाडि 10,000 20,000 श्रमिक हुन्छ। त्यो उहाँले मान सम्मान उहाँको क्षमतालाई हामी प्रयोग नगर्ने, डिस्प्युटलाई सेटल नगर्ने, एकलौटी तरिका त्रिपक्षीय जुन हाम्रो श्रम सम्बन्ध समिति हुन्छ एउटा, त्यो माध्यमबाट हामीले काम गर्नुपर्ने। अनि जोसँग हामीले सहकार्य गरेर काम गर्ने त्यसैलाई चोर भनिदिने भने यो कसरी अफिस सञ्चालन हुन्छ? यो म एउटा कुरा भन्छु, उहाँको राज्यमा एउटा चेन अफ कमान्ड हुन्छ, एउटा अनुशासनको एउटा सिस्टम हुन्छ। हाम्रो जिल्ला प्रहरी कार्यालयमा श्रीमान एसपी साहबलाई डिएसपी साहबले नटेर्ने, डिएसपी साहबलाई इन्सपेक्टरले नटेर्ने, इन्सपेक्टर साहबले अर्को सरले नटेर्ने, यो फन सिस्टम काम गर्छ? उहाँ कुन सिस्टममा कसलाई टेर्नु भएछ आजसम्म?
तपाईँको कार्यालयमा उहाँ त्यो प्रेम प्रसाद सञ्जेलले कसैले टेर्नु
कसैलाई टेर्दैन। उहाँ हाम्रो कार्यालयमा उहाँले स्टाफ मिटिङमा भन्नुभएछ, प्रधान न्यायाधीशलाई मैले वर्तमान श्रीमान प्रधान न्यायाधीशलाई, उहाँले न्यायाधीशै भन्छ, म त श्रीमान न्यायाधीश भन्छु, श्रीमान भन्छु। उहाँले के भन्नुभएछ भने 10 जनाको सामनेमा म जेटिएमा नियुक्ति गरेको छु, उहाँले कति हप्ताहरूमा काम गराउँथे, यो फलानु त मेरो चेला हो, यो प्रधानमन्त्रीसँग त 7 वर्ष म जेलमा बसेको, पुरै नेपालभरिमा उहाँ जस्तो स्कलर मान्छे उहाँको नजरमा कोही पनि छैन। र म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने जुन उहाँले भ्रष्टाचारको अभियान त आफूलाई जुन भन्छ, यो नारा एकदमै राम्रो हो, शिष्य बन्न मलाई पनि मन लाग्छ उहाँको, सही कुरो हो। मसँग स्किल छ, म एउटा फ्याक्ट्रीमा कुनै फ्याक्ट्रीमा काम गर्छु भने 1.5 लाख 2 लाख रुपियाँ मलाई कुनै ठुलो कुरो पाउनलाई मलाई त्यतिको अफर आउँछ, अहिले पनि आइरहेको छ। तर उहाँको एउटा मैले के देखेको छु भने पुरै सबैलाई चोरै चोर नजर हेर्ने, ऊ एकजना मात्र नेपालमा हरिश्चन्द्र, ब्युरोक्रेसीका जति छ यो घुसिया यो त्यो, यस्तो वातावरणमा उहाँ अब कहाँबाट उहाँले सिक्नुभयो? यस्तै वातावरणमा उहाँको भन्न घर व्यवहार चलेको हो कि के हो? अचम्म यो मान्छे म अब धेरै नराम्रो शब्द नभनौँ, तर सामान्य मान्छे चाहिँ होइन यो।
तपाईँलाई कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ होइन हामी।
उसको
म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। यो अन्तिम प्रश्नको तपाईँले सत्य तथ्य जवाब दिनुहोला भन्ने मेरो विश्वास छ। र यो प्रश्न के हो भन्नेमा किनभने अहिलेको नेपाली जनमानसमा एउटा के कुरा फैलिसकेको छ कि प्रेम प्रसाद सञ्जेलका तल्लो तहका कर्मचारीहरूले भ्रष्टाचार छन् भनेर त्यो फैलिसकेको छ। यसलाई तपाईँले अलिक फ्रेस गरिदिनु पर्यो, रियालिटी के हो भनेर।
यो
म तपाईँले सुन्नुहोस्, तपाईँको स्यालेरीको कुरा गर्दाखेरि अहिले तपाईँको स्यालेरी 32,000 रुपियाँ स्यालेरी हो।
32,000 रुपियाँ स्यालेरी छ।
तपाईँ 2050 सालबाट कार्य गर्न सुरु गर्नुभयो, यो मैले जानकारी पाएँ।
हो, ठिक हो, ठिक हो,
यसरी क्यालकुलेसन गर्दाखेरि अहिले 2075 सालसम्म 25 वर्ष हुन्छ तपाईँको। 300 महिनामा तपाईँको स्यालेरी यदि मैले त्यसरी क्यालकुलेसन 30,000 रुपियाँ हरदर मैले यसरी जोड्दाखेरि 90 लाख रुपियाँ हुन्छ।
ठिक छ।
तर तपाईँसँग करोडौँभन्दा धेरै सम्पत्ति छ, कहाँबाट आयो त्यो?
म एउटा कुरा भन्छु, त्यो निजामती कर्मचारी जतिजना छ नेपालमा, गाडी हजारौँ हजारसँग छ, हाम्रो धेरै साथीहरूसँग छ, कारहरू छ।
हजुर हजुर,
के हाम्रो आय स्रोत त्यो तल मात्र हो? हामी के म भन्छु, म कुरा प्रश्न भन्छु, सुन्नु।
होइन मैले अरू कुरा तपाईँ आफ्नो कुरा
म तपाईँलाई दुईटा कुरा साधारण अनुरोध गरेँ। सिराहाको अलिकति सम्पन्न परिवार को छ? कुनै पनि पार्टीको एकताली मेरो फ्यामिली ब्याकग्राउन्ड र मेरो आर्थिक स्थिति, मेरो पजेरो चढ्ने क्षमता छ, नचढेको मात्र हो, मेरो पजेरो चढ्ने क्षमता छ। म भन्छु, म भन्छु तराईमा अहिलेको पनि छ, अहिले वर्तमान, पहिला त त्योभन्दा पनि ठुलो थियो।
त्यो अहिलेको क्षमता हो कि त्यो तपाईँ होइन भन्ने गरिन्छ भ्रष्टाचार गरेपछि तपाईँ यतिको क्षमता बनाउनु भएको छ भन्ने
त्यो त मेरो डकुमेन्टले बताइहाल्छ नि। म होइन, मेरो डकुमेन्टले त बोलिहाल्छ नि। मैले आफ्नो रिसोर्स, आफ्नो सोर्स मैले प्रस्तुत गर्न सकेन होइन, तपाईँलाई या जस जहाँबाट कुरा उठ्छ उहाँलाई मैले चित्त बुझाउन सकेन, त्यसपछिको न कुरो हो। अहिले भ्रष्टाचार गरेको कुरा उहाँले गर्ने जस्तै प्लिज नगरौँ। म एउटा कुरा म बुझेँ होइन, म अनुरोध
मैले गरेको होइन, त्यो उहाँले गरेको कुरा यो नेपाली जनताले बुझाइदिनु पर्यो, तपाईँले बुझाइदिनु पर्यो यो कुरा।
म भन्छु तिनवटा कुरो। तराईमा हामी हुर्केको हो, मेरो बुवा बाजे एउटा जमिनदार फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ र हाम्रो तराईको धनी मान्छेको जमिनदारको सिम्बुल हुन्थ्यो पहिला। सिम्बुल के हुन्थ्यो भने इनार हुनुपर्छ पानी खानलाई। यो धारा चापाकलहरू त्यति बेला हुँदैन थियो, हामी पनि बच्चामा इनारकै पानी खाएको हो। र चेली बेटी बाहिर नुहाउन जानु हुँदैन, आफ्नो पोखरीमा नुहाउनु पर्छ र आफ्नै पोखरी हुनुपर्थ्यो। र साधनको हिसाबमा त्यति बेला हात्ती हुन्थ्यो, हात्ती हुनैपर्छ धनी मान्छेलाई। त्यसैले बाजे पलाको मेरो पोखरी र इनार छँदैछ, हात्तीको सट्टामा गाडी मात्र हो यो। त्यसैले उहाँलाई म सबै सबुत प्रमाण पेश गर्छु। उहाँले यो कुरा लगाउनुभन्दा एकताली मेरो ब्याकग्राउन्ड बुझेर कुरा गर्दाखेरि राम्रो हुन्थ्यो, होइन भने उहाँलाई म अदालतमा मानहानि म त जाने नै हो, एकदमै जाने हो। अदालतमा पनि जान्छु, अख्तियार रूपमा पनि जान्छु, म आफै जान्छु फाइल लिएर, उहाँले मलाई बोलाइराख्नु पर्दैन, म आफै जान्छु। र उहाँको जुन ताण्डव नृत्य, आफ्नो जो भ्रष्टाचार सम्बन्धी अभियानको एउटा अभियन्ता भन्छ र आफ्नो कमजोरीहरू जुन लुकाएको छ, पदीय मर्यादा म्याच नगर्ने, सनकी पाराको त्यो नियम कानुन 22-24 राज जस्तै जे मन लाग्यो त्यो गरिदिने, हप्काउने, गाली गर्ने, पुरा नेपाललाई चोरै चोर ठान्ने। त्यसैले मेरो अभियान अब के कहाँबाट सुरु भयो भने यसलाई योपालि म नाङ्गो पार्छु सारा नेपाली जनताको सामनेमा।
तपाईँले एउटा रिपोर्ट हेराउँछु म, होइन, एउटा सानो भिडियो हेराउँछु र यो भिडियो पश्चात हामी यो कार्यक्रमबाट अन्त्यमा हामी बिदा पनि माग्छौँ।
हुन्छ,
म सहकर्मीहरूलाई यो रिपोर्टको लागि तयारी अवस्थामा रहिदिन म अनुरोध गर्छु। म एउटा रिपोर्ट हेरौँ, त्यसपछि हामी यहाँबाट बिदा हुन्छौँ।
हस् हस्।
अदालत होइन, म ज्यान छोड्न तयार छु। अदालत धेरै नजिकको कुरा हो। मेरो घरमा दोहोऱ्याएर भन्दैछु, साइकल छैन। मेरो असिस्टेन्टको कार कहाँबाट आयो? केपी ओलीले किनिदिएको हो, गोकर्ण विष्टले किनिदिएको हो, मेरो सचिव महेश दाहालले किनिदिएको हो, अनि मलाई सरुवा गरेको हो। त्यसको थाहा चाहियो मलाई।
आदरणीय दर्शकवृन्द, यस कार्यक्रमबाट हामी बिदा माग्दैछौँ र यस विषयमा हामीहरूलाई जानकारी गराइरहनु भएको छ। यसको हामी अप टु डेटमा रहि नै रहनेछौँ भनेर यहाँलाई जानकारी गराउँदैछौँ। कार्यक्रम मिसन नेपाल टाइम्सबाट म सोनु दासलाई बिदा दिनुहोस् र नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।